नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा एउटा राम्रो वृद्धि देख्न पाइयो। हिजोको जुन एउटा इन्भर्टेड ह्यामर क्यान्डल थियो त्यसलाई ब्रेक गरेर माथि गएर बस्न सफल भएको छ। आज 2628.36 मा पुगेर मार्केटले क्लोजिङ दिएको छ र मार्केट जसरी सुरुवाती चरणमा मार्केट बढेको थियो त्यो अनुसारले चाहिँ लगभग इन्टरडेमा चाहिँ त्यसरी सुरुको लगभग 0.75 घन्टा जसरी बढेको थियो त्यसरी बढ्न सकेन। मार्केटले केही गिरावट, सामान्य गिरावट लिँदै लिँदै चाहिँ मार्केटले के गरेको थियो त भन्दाखेरि 2:30 बजाएको थियो। अन्तिम आधा घन्टामा भने मार्केटमा एउटा राम्रो सुधार भएर बन्द भएको छ। टर्नओभर केही खस्किँदो क्रममा रहेको छ, त्यसको बारेमा चर्चा परिचर्चा गरौँला। मार्केटमा एउटा केही गिरावट भइसके पछाडि आजको दोस्रो यो हप्ताको दोस्रो कारोबार दिन पनि नेप्से परिसूचक उकालो लागेको हो है त। त्यसैगरी नेप्सेको सामान्य अपडेट छँदैछ। एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई हेर्नेछौँ। त्यसैगरी फ्लोरसिट अनुसार के देखिन्छ, तपाईँले गरेका कमेन्टहरू के छन्, सामान्य अपडेट लगायत टेक्निकल एनालाइसिस पनि आजको भिडियोमा समेट्नेछु है त। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ। तपाईँहरूले अब एग्रेसिभ भएर बाई गर्ने कि नगर्ने होइन, कुनै एउटा पोजिसन लिनको लागि चाहिँ तपाईँलाई सहज हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भने हामीहरूले पब्लिस गरेका कन्टेन्टहरू तपाईँहरूले अरूले भन्दा छिटो देख्न र सुन्न पाउनुहुनेछ। र एउटा भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। हुन्छ, आउनुहोस् ढिला नगरिकन नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज 19.30 अङ्कको चाहिँ बढोत्तरी भएको देख्न पाइयो। मार्केटमा 2628.36मा गएर क्लोजिङ दिएको छ। 0.74% मार्केट बढेको हो। आज टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि 7 अर्ब 35 करोड रुपियाँको 35 करोड 88 लाख 55,085 रुपियाँको चाहिँ टर्नओभर भएको देख्न सकिन्छ। 1 करोड 62 लाख 5,558 किता खरिद बिक्री भए। आज मार्केट बढ्दै गर्दाखेरि 185वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 60वटाको गुमेको छ, 2वटाको अनचेन्ज। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि एसएपिडिबिएलमा आज पोजिटिभ सर्किट लागेको छ र सिन्धुमा, त्यसै गरी ओएमपिएलमा, टिपिसीमा पोजिटिभ सर्किट छ र टप गेनरको लिस्टमा सिओआरबिएल पनि पछ्याउँदै अग्रस्थानमा आएको छ। लुजरबाट हेर्नुहुन्छ भनेदेखि वेन लघुवित्तको नेगेटिभ सर्किट, सिएचएल, क्रिस्ट, त्यसै गरी एडिबिएलडीको 83को डिभेन्चर र बिएचडिसी आज टप लुजरको लिस्टमा रहेका छन्। टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि राधी, एनआरआइसी, एचआरएल, एनजिपिएल, युपिसिएल। भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि आज H8020 भन्ने एउटा म्युचुअल फन्ड रहेको छ, त्यसै गरी एनआइएमबी प्रमोटर रहेको छ। राधी, एनजिपिएल र युपिसिएलमा धेरै भोल्युममा कारोबार भएको छ। ट्रान्जेक्सन अनुसार चाहिँ धेरै पटक ट्रान्जेक्सन हुनेमा चाहिँ क्रिस्ट, एनएमआइसी, एचआरएल, राधी, एनआरआइसी लगायतका कम्पनीहरू रहे। 324वटा कम्पनीको 71,287वटा ट्रान्जेक्सन हुँदै 1 करोड 62 लाख 5,558 किता 7 अर्ब 35 करोड 88 लाख 55,085 रुपियाँमा खरिद बिक्री भएका छन्। सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि आज ब्याङ्किङ इन्डेक्समा लगभग उछाल नै देख्न सकिन्छ। मार्केट अथवा होल नेप्से 0.74ले बढ्दाखेरि ब्याङ्कले आज राम्रो पर्फर्मेन्स गर्यो 1.17%को। विकास ब्याङ्कमा सुधार, फाइनेन्स 0.70, होटलमा गिरावट छ। विगतको कारोबार दिनमा चाहिँ होटल एन्ड टुरिज्ममा एकदमै राम्रो इन्क्रिज भएको थियो, अहिले केही आज प्रफिट बुक भएको देख्न सकिन्छ। हाइड्रो इन्डेक्स 0.94ले बढ्यो। Investment, life, mutual sorry manufacturing and processing, micro finance, mutual fund 1%भन्दा कमले बढे। नन लाइफ 1.12, अदर 0.44 र ट्रेडिङ 0.57ले आज बढेका छन्। आज घट्नेमा भने होटल एन्ड टुरिज्म मात्रै रहेको छ, अरू सबैमा हरियाली देख्न सकिन्छ। तथापि मार्केट भने 19.30 अङ्कले बढेको हो। यो थियो नेप्सेको सामान्य अपडेट र टेक्निकली हेर्नतर्फ लागौँ। एकदमै सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि यो लो भन्दा यो लो तल बनेको हो हैन, र यसलाई भ्यालिड चाहिँ गरिसकेको छैन। यो लोलाई नभत्काएसम्म अथवा ठ्याक्कै भन्ने हो भने 2605 भन्दा तल नआएसम्म चाहिँ 2604 भन्दा तल नआएसम्म चाहिँ यो लो भ्यालिड हुँदैन र योभन्दा माथिबाटै मार्केट फर्किन्छ भने एकदमै राम्रो। यो यसलाई ब्रेकआउट दिँदाखेरि चाहिँ एउटा डब्लु प्याटर्न पनि बन्नेवाला छ। जसरी एक कारोबार दिन बढेको थियो त्यस पछाडिको जुन एउटा रिटेस्ट भयो त सामान्य जहाँ नलाई नलाई भनिन्छ नि, त्यस्तै किसिमले चाहिँ मार्केटमा यो करेक्सन आएको क्लियर कट देख्न सकिन्छ। बन्ने क्रममा भत्तै बन्ने र घट्दै गर्दाखेरि चाहिँ सामान्य अङ्कले सामान्य अङ्कले घट्दै गरेको हो। मार्केट यो एरियाबाट बढ्छ बढ्दैन तपाईहरुको जिज्ञासा पनि रहेको हुनसक्छ। तपाईहरुले कति बेला हामीहरू अब एग्रेसिभ बाईको लागि जाने भन्ने चाहिँ तपाईहरुको जिज्ञासा रहेको पनि छ। मलाई म्यासेज पनि गर्नुभएको छ केही साथीहरूले, मार्केट बढ्ने हो कि होइन, अब एग्रेसिभ भएर बाईको लागि जाने हो कि होइन भनेर भन्नुहुन्छ। उहाँहरूले 2662लाई ब्रेकआउट हुन दिनुहोस्, किनकि 2662 भन्दा माथि नबसेसम्म तपाईँको सेफ बाई हुँदैन। र प्रफिट बुक अथवा स्टप लस जे छ आफूले एउटा बुक गरेर बस्ने पोइन्ट भनेको 2580 को पोइन्ट हो। आज मार्केट बढ्नु स्वाभाविकै हो। यस्तो किसिमको क्यान्डल बनिसके पछाडि यो एरियामा पनि बनेको थियो, तथापि बढी योभन्दा यो अलिक ठुलो छ, यसमा त स्याडो पनि रहेछ हिजोको क्यान्डलमा। त्यो क्यान्डललाई चाहिँ आज के गरेको छ त भन्दाखेरि चाहिँ ब्रेक आउट दिएको छ र वान क्यान्डलबाट लगभग बाई दिएको मान्न सकिन्छ। र भोलि तपाईहरुले अब लगभग यो 2640 को पोइन्टलाई ब्रेक नगरेसम्म चाहिँ एग्रेसिभ बाई गर्नु भएन, किनकि आजको क्यान्डललाई जब ब्रेकआउट गर्छ त्यस पछाडि चाहिँ एउटा बाई सिग्नल भ्यालिड भएको मानिन्छ हैन। यो कारोबार दिनमा जसरी बढ्यो अर्को दिन लगभग केही डिक्रिज भएको देख्न सकिन्छ र भोलि केही डिक्रिज हुन्छ भने अर्को लो फर्मेसन हुने हो कि भनेर हामीले एजम्सन गर्न सक्छौँ। तर अहिलेसम्मको लागि चाहिँ केही नेगेटिभ छैन, तपाईँको बाईको लागि केही छुटेको छैन। अहिलेको पोइन्टमा यदि बाई गर्नुहुन्छ भनेदेखि स्टप लस 2580 बिलो हुन्छ, त्यही अनुसार चाहिँ आफ्नो रणनीति तपाईँले बनाउन सक्नुहुन्छ। इन्डिकेटर वाइज त्यति धेरै सबै पोजिटिभ भइसकेका छैनन्। बोलिङ्गर ब्यान्डबाट मैले हेर्न चाहेँ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म पनि पुगेको छैन। मिड ब्यान्डलाई ब्रेक नगरेसम्म अथवा ब्रेक गरेर माथि नबसेसम्म एउटा लगभग बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल छन्जेल चाहिँ बाई गर्दाखेरि चाहिँ अलिकति जोखिम नै मानिन्छ कि होइन। त्यसैले गर्दा मिड ब्यान्डभन्दा माथि पुग्दा बित्तिकै तपाईँहरूले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ, नत्र भने अहिलेको पोइन्टमा न लोवर ब्यान्डमा छ न मिड ब्यान्ड ब्रेक गरेको छ। यो नन ट्रेडिङ जोन हो, तपाईँहरूले फ्रेस बाईको लागि चाहिँ के वेट गर्न सक्नुहुन्छ, नत्र भने यदि बाई नै गर्ने हो अथवा बाइङ पोजिसन लिइसक्नु भएको छ भनेदेखि 2580 बिलो स्टप लस माथि होल्ड। लगभग डेली नै एनालाइसिस गरेको हो होइन, मोटामोटी थाहा पनि हुन्छ। हाकिनासीबाट यदि हेर्नुहुन्छ भनेदेखि एउटा ग्रिन क्यान्डल फर्मेसन भइसकेको अवस्था होइन, अहिलेसम्म रेड क्यान्डल नै छ। यो रेड क्यान्डललाई ब्रेक गर्छ भने हाकिनासीले ब्रेक आउट गर्छ भनेदेखि तपाईँले यहाँबाट पनि बाईको लागि जान सक्नुहुन्छ। र सुपर ट्रेनबाट एकपटक हेरौँ के छ। सुपर ट्रेनबाट त बाई आइसकेको छैन र अहिले आउँदैन पनि, यो एरियाभन्दा माथि नगएसम्म बाई आउने कुरा भएन। यो 10/3 हो डिफल्ट, म 2 लगाउन चाहेँ, 10/2 10/2। यो एरियाबाट पनि अझैसम्म बाई सिग्नल आउने तर्खर भइसकेको छैन। जब सेल आएको थियो त्यस पछाडि चाहिँ अहिलेसम्म बाई आएको छैन। यिनी इन्डिकेटरहरू केही ल्यागिन हुन्छन्। एकपटक पाराबोलिकलाई पनि हामीले हेरौँ। पाराबोलिकबाट त यो एरियाबाट नै के गरेको छ त भन्दा यो एरियाबाट चाहिँ सेल आएको छ। क्रमशः आज पनि सेल सिग्नल भ्यालिड नै रहेको छ, बाई आइसकेको छैन। अब के गर्ने भन्ने साथीहरूको लागि चाहिँ म कन्क्लुजनमा भन्न चाहेँ, उहाँहरूले चाहिँ लगभग यो एरियालाई ब्रेक नगरेसम्म त किन्ने कुरा भएन। 2640 को पोइन्टलाई एकदमै वाच गर्नुहोस्, त्यो एरियालाई ब्रेक गरेर माथि बस्छ भनेदेखि चाहिँ तपाईँले लगभग आवरली टाइम फ्रेमबाट हेर्न सक्नुहुन्छ। आवरली टाइम फ्रेमबाट के गरेको छ त भन्दा मार्केट फर्केको छ कि अन्तिम आधा घन्टामा। र अन्तिम 1 आवरको क्यान्डलबाट यदि हेर्नुहुन्छ भनेदेखि एभरेज भोल्युमभन्दा राम्रो छ। सुरुको 3वटा क्यान्डलमा बिलो, यो अन्तिम आवरको क्यान्डलमा भने केही भोल्युम पनि बढेको देख्न सकिन्छ आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि। र यही अवस्थामा आज अन्तिम आधा घन्टामा पनि बढेको थियो कि बजार होइन। अन्तिम आधा घन्टामा के गरेको छ त भन्दा एउटा केही जसरी ट्रेन्ड यो एरियामा एउटा लो बन्ने, lower high lower low lower high lower low बन्ने श्रृङ्खला थियो, त्यो चाहिँ क्यारेक्टर चेन्ज हुन थालेको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। किनकि यो लोभन्दा यो लो माथि चाहिँ एउटा डब्लु प्याटर्न छ। क्यारेक्टर यसरी डब्लु प्याटर्न बनिसके पछाडि यसरी हेरौँ एकपटक होइन, यसरी के गरेको छ त lower low lower high lower low lower high lower low lower high र लोवर लो बनेको थियो। त्यस पछाडि यो एरियामा के गरेको छ भन्दा क्यारेक्टर चेन्ज भएको छ, डब्लु प्याटर्न अप्पर ब्रेकआउट केही रिटेस्टको लागि चाहिँ यो एरियासम्म आएको छ। यसरी मार्केट बढ्न खोजिरहेको छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यसरी क्यारेक्टर चेन्ज हुँदै गर्दाखेरि चाहिँ एक लेभलमा रिस्क लिन सक्नुहुन्छ। यो थियो लगभग आधा घन्टाको क्यान्डल र आधा घन्टाको क्यान्डलको अन्तिम आधा घन्टामा पनि के गरेको छ त भन्दा भोल्युम एकदमै राम्रो आएको छ। मार्केट पनि त्यो एरिया त्यो अवस्थामा चाहिँ बढेको थियो कि हैन। त्यसैले गर्दाखेरि चाहिँ आवरी टाइम फ्रेमबाट पनि आरएसआईको लेभल लगभग 48को एरियामा रहेको छ, एमएसिडीबाट बाई सिग्नल आइसकेको छ है त। र डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने त आरएसआईबाट यो यहाँबाट बाई आयो, सेल जिगज्याग किसिमको चाहिँ देखिन्छ र नेगेटिभ एरियामै रहेका छन् एमएसिडी लाइन र सिग्नल लाइन। आरएसआई सरी एमएसिडीको हिस्टोग्रामका बारहरू नेगेटिभ एरियामै बनेका छन्, तथापि आज मधुरो बार बनेको छ। तर साना साना बार बनिसके पछाडि एउटा मार्केटले दिशा चाहिँ लिन्छ है त। नेप्सेमा 2580 भन्दा माथि तपाईँले एकपटक रिस्क लिनुहोस्, त्योभन्दा बिलो आउँछ भने स्टप लस गरेर बस्नुहोस्। टार्गेटको कुराकानी गर्दै गर्दाखेरि चाहिँ हाम्रो भिडियो डेली हेर्नु होला, किनकि एउटा एक किसिमको चाहिँ गाइड पनि हुन्छ तपाईँहरूलाई। टार्गेट सेट गर्दै गर्दाखेरि चाहिँ अबको टार्गेट कम्तीमा पनि 2790 सम्मको टार्गेट चाहिँ हिट हुन्छ कि जस्तो चाहिँ यहाँबाट देखिन्छ है त। त्यसै गरी आज ब्याङ्किङ इन्डेक्सले एउटा राम्रो बढोत्तरी देख्न पाइयो। ब्याङ्किङ इन्डेक्समा ब्याङ्किङ इन्डेक्सले लगभग 3 कारोबार दिनलाई चाहिँ इन्गल्फ गरेर आज एकै दिन भत्तै बढेको छ हैन, 1315। र यो एरियामा डब्लु प्याटर्न बन्छ भने एउटा र्याली चाहिँ लगभग लगभग 1485सम्मको र्याली चाहिँ यो जोनमा आउँछ। यो एरियामा पनि डब्लु प्याटर्न देखिन्थ्यो हैन, भत्तै बढ्यो, केही रिटेस्ट र यसरी ब्रेकआउट गरिसके पछाडि लगभग यो एरियासम्म पुगेको थियो हैन। यस्तै किसिमको चाहिँ के देखिन्छ त भन्दा यो जोनमा चाहिँ यो एरियामा जसरी मार्केट बढेको थियो हैन, त्यसरी नै यो एरियामा फर्मेसन भएका छन् क्यान्डलहरू। त्यसैले ब्याङ्किङ इन्डेक्सलाई एकदमै वाच गर्नुहोस्। तपाईँले एकदमै सर्ट टाइम फ्रेममा हेर्ने हो भने फिबोनाची यहाँबाट तान्नुहोस् हैन, लगभग 1337 भन्दा माथि गएर बस्छ भने स्ट्रङली बाईको लागि जान सक्नुहुन्छ, बाइकल लिन सक्नुहुन्छ ब्याङ्किङ इन्डेक्समा। आज अब राम्रो पर्फर्मेन्स गर्यो हैन। त्यसै गरी माइक्रो फाइनेन्सलाई एकदमै नजिकबाट हामीहरूले हेरेका थियौँ केही समयदेखि र आज त्यति राम्रो पर्फर्मेन्स भने गरेको छैन। यो एरियामा के गरेको छ त भन्दा केही साइडवेज खेलिरहेको छ। भोल्युम हिजोभन्दा आज कम नै छ, अलिकति ठुलो भोल्युम चाहिन्छ कि मार्केट बढ्नको लागि चाहिँ। म डेली टाइम फ्रेममै रहेको छु। होटल एन्ड टुरिज्ममा आज केही गिरावट भएको देख्न सकिन्छ। हिजो र अस्ति अथवा बिहिबार र आइतबार एकदमै राम्रो इन्क्रिज भएको होटल एन्ड टुरिज्म आज केही करेक्सन भएको छ र यो करेक्सन 6656सम्म आउन सक्छ। त्यो एरियामा तपाईँले एकुमुलेसन अथवा बुलिस अर्डर ब्लकको जोन बनाएर चाहिँ त्यो एरियालाई हेर्न सकिन्छ। यो एरियामा एकदमै प्यारलल बनेर बढिरहेको बजार के गरेको छ त भन्दा यो एरियाभन्दा लोवर ब्रेकडाउन गरेको थियो। यसरी यो प्यारलल च्यानलमा चलिरहँदाखेरि होटल एन्ड टुरिज्म एउटा बुलिस लय समातेको थियो होइन, तर पछिल्लो समयमा अरू सेक्टर फाइनान्स हाइड्रो पावर चल्दै गर्दाखेरि चाहिँ यो सेक्टर त्यति राम्रो पर्फर्मेन्स गरेको थिएन। जसरी मार्केट 1800 2200 हुँदाखेरि चाहिँ यसले एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो र केही साइडवेज केही एकुमुलेसन चलिरहेको छ। अप्पर ब्रेकआउट दिन्छ, यो 7363लाई ब्रेक गर्छ भनेदेखि चाहिँ एउटा उछाल चाहिँ लगभग लगभग 9600को जोनसम्म चाहिँ मार्केट पुग्छ होटल एन्ड टुरिज्म सेक्टर। तथापि आज भने करेक्सन भएको छ। आज विकास ब्याङ्क पनि अलिकति राम्रो पर्फर्मेन्स गरेको देखियो होइन, यो एरियामा लगभग सपोर्ट लिएको छ र आज हिजो जसरी घटेको थियो त्यसरी नै आज बढ्ने प्रयास गरेको छ विकास ब्याङ्क। विकास ब्याङ्कको पनि लगभग त्यही नै छ सिनारियो, यो लो माथि माथि सर्दैछ होइन, कि सर्ट टाइम फ्रेममा केही क्यारेक्टर चेन्ज गरे पनि लङ्गर टाइम फ्रेममा क्यारेक्टर चेन्ज गरिसकेको छैन। आज फ्लोर सिट अनुसार एकपटक हेरौँ के देखिन्छ।
आज 45 नम्बर ब्रोकर अग्रस्थानमा आएको छ 13.95 र 58 नम्बर ब्रोकरको बाई छ। आज जो टप आयो 45 नम्बर ब्रोकर उसको चाहिँ 0.99 रहेको छ बाई एन्ड सेल रेसियो। 51को सेल गरेको छ भने 51कै बाई गरेको छ। ल मोटामोटी उस्तै छ म्याचिङ टाइपको। 58को पनि 13.59% उस्ता उस्तै 45को र 58को टर्नओभर यसको बाई छ। 34को पनि बाई छ, 55को पनि बाई छ, 49को सेल छ। त्यसै गरी 42को बाई छ, 56को सेल, 6 नम्बर ब्रोकरको बाई, 38को सेल छ भने 57 नम्बर ब्रोकरको बाई छ। अधिकांश ब्रोकरहरू बाईको लागि गएका छन्। आज 45 र 58 दुईटै ब्रोकरलाई हेरौँ के देखिन्छ। चन्द्रागिरी हिल्स होटल एन्ड टुरिज्मबाट आज टपमा परेको छ बाई लिस्टमा 45 नम्बर ब्रोकरबाट। त्यसै गरी जिबिआइएमई भयो, युएआइएल, सानिमा लगायतका बाई लिस्टमा छन् भने सेल लिस्टमै सिजिएच, जिबिआइएमई यो 45 नम्बर ब्रोकरको म्याचिङले गर्दाखेरि चाहिँ यो टर्नओभर अग्रस्थानमा आएको क्लियर कट भयो। 58लाई हेरौँ। एनआरएन, एसआइसिएल, आरएचजिसिएल, त्यसै गरी वरुण आज सेल लिस्टमा रहेका छन् र बाई लिस्टमा हेर्नुहुन्छ भनेदेखि एनआइएमबीको प्रमोटर, एनआरएन, वाइएचएल, आरएचजिसिएल लगायतका कम्पनीहरू बाई लिस्टमा परेका छन् 58 नम्बर ब्रोकरबाट। आज एनआइएमबी प्रमोटर त यो ब्रोकरको बाई लिस्टमै परेको रहेछ है त। यस्ता खालका कम्पनीहरूले आफ्नो कम्पनीहरूलाई यसरी पनि हेर्न सक्नुहुन्छ, यसरी राखेर तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई हेरौँ। सर्ट टर्ममा एएचपिसी बाई लिस्टमा परेको छ हैन। टार्गेट 319, स्टप लस 251, हुर्जा 284 टार्गेट, स्टप लस 224, सिग्नल 251मै आएको हो। LEC target 240, stop loss 189, LTP 213, signal 213, SPDL signal 360, target 406, stop loss 320 below. UNHPL हेर्नुहुन्छ भनेदेखि टार्गेट 362, स्टप लस 285, एलटिपी 320मा छ, सिग्नल 321मा आएको हो। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल र तपाईँहरूका कमेन्टहरू पनि हेरिहालौँ। वरुण बाई गरियो गुरु 544मा भन्नुहुन्छ। वरुण हाइड्रो पावरलाई हेरौँ के देखिन्छ। वरुणलाई point of technical view, Varun एउटा लगभग सपोर्टको जोनतिर आएर चाहिँ केही फर्केको देख्न सकिन्छ। तपाईँको यदि अहिलेको बाई छ यदि भनेदेखि 544को भन्नुभयो कि अरे, यही एरियातिर घुमिराखेको छ। आज पनि लगभग 41-42को जोनमा पुगेको थियो। हिजो करेक्सन हुँदै गर्दाखेरि चाहिँ तपाईँले जब बाई गर्नुभयो तपाईँले केही गर्नु पर्दैन, माथिल्लो जोनबाट तलसम्म फिबोनाची तान्नुहोस्। यसरी अप्पर ब्रेकआउट दिइसके पछाडि यो एरियासम्म रिटेस्ट हुनु स्वाभाविकै हो। तपाईँले एकदमै नियरली स्टप लस राख्ने हो भनेदेखि 530 बिलो स्टप लस राख्नु होला अहिलेलाई। त्यसपछि तपाईँको कम्पनी लगभग 515सम्म तानिन सक्छ कि होइन, किनकि यसरी 0.23लाई ब्रेक गरिसके पछाडि रिटेस्ट हुन आएको हो। वरुण हाइड्रो पावरलाई अहिलेको बाई तपाईँले एकदमै स्ट्रङली होल्ड गर्नु होला। क्यारेक्टर मोटामोटी सर्ट टाइम फ्रेममा पनि चेन्ज गरेकै छ होइन। यो एरियाबाट यसरी तान्नुहुन्छ ट्रेन्ड लाइन भने यो ट्रेन्ड लाइनलाई एकै दिन ब्रेकआउट गरेर माथि बसेको थियो, माथि नै सस्टेन गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले 530 बिलो स्टप लस राख्नु होला वरुण हाइड्रो पावरमा। र प्रोफिटको कुराकानी गर्नुहुन्छ भनेदेखि 588 फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ वरुण है त। म आवरली टाइम फ्रेममा छु। एनडब्लुसिएल 950को छ। एनडब्लुसिएललाई हेरौँ के देखिन्छ। Point of technical view NWCL go for buy 917को जोनमा छ। तपाईँले कतिको बाई भन्नुहुन्थ्यो? 950को बाई यो जोनमा बाई गर्नुभएको छ। यो एरियामा तपाईँले स्ट्रङली होल्ड गर्नुहोस् यो कम्पनीलाई। र कति बेला स्टप लस गर्ने भनेर भन्नुहुन्छ भनेदेखि 850 देखिन्छ, तर 950 भने पछाडि 100 रुपियाँ तपाईँको स्टप लस एकदमै नियरली स्टप लस हेर्नुहुन्छ भनेदेखि लगभग 880सम्म चाहिँ स्ट्रङली होल्ड गर्नुहोस्। त्योभन्दा बिलो आउँछ भने go for stop loss. Profit टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 1100सम्मको अथवा लगभग 1130सम्मको टार्गेट सेट गर्नुहोला।
यो कम्पनीमा साइडवेज देखिन्छ। यो एरियामा सपोर्ट लिने, यो एरियामा रेसिस्टेन्ट, सपोर्ट, रेसिस्टेन्ट, सपोर्ट र रेसिस्टेन्ट भने पछाडि यस्तो साइडवेजमा खेलिरहेको कम्पनीमा तपाईँहरूले आत्तिएर चाहिँ बिक्रीको लागि नजानु होला। र आइपिओबाट आएको पनि त्यति धेरै भएको छैन, 2023मा, 2025 हो है त। यसको प्रमोटर अनलक हुने बेला पनि भएको छैन एनडब्लुसिएलमा। पिएमएललाई के गर्ने, 550, 557को जोनमा रहेको छ। तपाईँले जबसम्म यो कम्पनी 540 बिलो आएर क्लोजिङ दिँदैन तबसम्म स्ट्रङली के गर्नुहोस् त भन्दाखेरि चाहिँ वेट गर्नुहोस्, त्योभन्दा बिलो आउँछ भने स्टप लस गर्न नभुल्नु होला। अहिले केही साइडवेज देखिएको छ। मैले 16 मार्चबाट यता लगभग 16 मार्चदेखि आजसम्मको डेटलाई हालौँ। पिएमएललाई 77 नम्बर ब्रोकरले लगभग 1 लाख किता चाहिँ होल्ड गरेको छ है त। तपाईँले स्ट्रङली अहिलेको तुलनामा अथवा अहिलेको यो जुन एउटा एरियामा साइडवेज खेलेको छ, केही ब्रोकरको चाहिँ केही एकुमुलेसन बढेको देख्न सकिन्छ। भोल्युम भने त्यस्तो बढ्दो किसिममा छैन, जम्मा 16,000को ट्रान्जेक्सन भइराखेको छ होइन। तपाईँले आजको कारोबार दिनमा 77को बाई छ, 45को पनि बाई छ। सेल लिस्टमा हेर्नुहुन्छ भनेदेखि 77 कतै परेको छैन भने पछाडि ब्रोकरबाट पनि केही एकुमुलेसन चलिरहेको हो कि जस्तो चाहिँ यहाँबाट देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई स्ट्रङली होल्ड गर्नु होला। टार्गेटको कुराकानी गर्नुहुन्छ 700 लगभग 700सम्मको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। यसरी एकुमुलेसन भइसके पछाडि यस्ता खालको कम्पनीहरू बढेर जान्छन् कि। जम्मा 72 लाख किता चाहिँ यसको फुल ट्रेड सेयर हो होइन, लाइफबाट त्यति धेरै ठुलो क्याप पनि होइन, 557 त्यति ठुलो प्राइस पनि होइन। यो कम्पनी चाहिँ एउटा अप्पर ब्रेकआउट दिन्छ जस्तो चाहिँ मलाई लागेको छ है त। युएलबिएसएल सेल पोइन्टमा आएको हो भन्नुहुन्छ। युएलबिएसएललाई हेरौँ। मैले युएलबिएसएल बाईको लागि नै तपाईँहरूलाई केही कारोबार दिन अगाडि चाहिँ मैले भनेको थिएँ। मैले यो जोनमा धेरै साथीहरूले सोध्नु पनि भएको थियो। मैले एकदमै बाईको लागि भनेर भनेको थिएँ। स्टप लसको पोइन्ट त तपाईँलाई मैले 2900 बिलो आउँछ भने गो फर स्टप लस भने, त्योभन्दा माथि स्ट्रङली होल्ड। अहिले 3372, यो कम्पनी 3500सम्म पनि पुगेको थियो। फर्स्ट टार्गेट त हिट भइसकेको रहेछ। यो एरियामा बाई गरेका साथीहरूको चाहिँ लगभग 16%को चाहिँ के छ त भन्दाखेरि चाहिँ अहिले रिवार्ड थियो। अहिलेको जोनमा तपाईँले स्ट्रङली होल्ड गर्नुहोस् र बाईको लागि जाने हो भने बाईको लागि पनि जान सक्नुहुन्छ स्टप लस राखेर। 0.23सम्म अझै पुगिसकेको छैन, क्यारेक्टर चेन्ज भएको छ। यो एरियासम्म रिटेस्ट हुनु स्वाभाविकै हो। अहिलेको प्राइसमा वेट र फ्रेस बाईको लागि जानुहुन्छ भनेदेखि चाहिँ यो कम्पनी लगभग 6500 पुगेको कम्पनी अहिले एकदमै गिरावट भएर तल्लो जोनमा आइरहेको छ। यसको भोल्युम अस्ति बढ्दाखेरि चाहिँ बढेको थियो, आज जम्मा 5156 सय किताको चाहिँ आज खरिद बिक्री भएको छ उपकारको। यो कम्पनीको एकदमै थोरै किता फुल ट्रेड सेयर छ। यस्तो खालको कम्पनीहरू बढेर जाने सम्भावना एकदमै धेरै रहन्छ। वेट गर्नु होला, होल्ड गर्नु होला उपकारमा। सेलिङ पोइन्ट हिट भइसकेको छैन है त, सेलिङ पोइन्ट खोज्नु भएको थियो। भोलि मार्केट डाउन नै हुन्छ भन्नुहुन्छ। भोलि मार्केट, आज मार्केट बढ्यो है त। एनटिसीको टेक्निकल्ली एनटिसीको त यसको प्रोफिट पनि घटेर आएको छ। मैले फन्डामेन्टली पनि हेर्दै थिएँ, केही खस्किएको हो कि जस्तो चाहिँ देखिन्छ। तथापि यो कम्पनीको 761 त एउटा बटम लागेको थियो, त्यस पछाडिको बढोत्तरी 1200 सम्म पनि पुग्यो, अहिले 864को जोनमा रहेको छ। यो त्यति धेरै महँगो प्राइस चाहिँ होइन, तथापि टेक्निकल्ली त्यति राम्रो चाहिँ देखिँदैन। यो कम्पनीलाई बाई गर्ने भनेको चाहिँ लगभग 800 रुपियाँतिर चाहिँ यो कम्पनीको लागि चाहिँ बाइङ पोजिसन लिन सक्नुहुन्छ। सेम प्राइसमा बाई गर्नु चाहिँ मैले भनिनँ, तपाईँको के छ टेक्निकल्ली भन्नुहुन्छ विथ होल्डिङ। यस्तो झरिराखेको कम्पनी तपाईँले यो एरियाबाट होल्डिङ हेर्नुहुन्छ अथवा लगभग 12 फेब्रुअरीबाट आजसम्मको होल्डिङ हेर्नुहुन्छ भनेदेखि जम्मा 60,000 लगभग 63,000 किता चाहिँ होल्डिङ छ कि एउटा ब्रोकरको। यसरी घट्दै गर्दाखेरि त्यति धेरै उत्साह अथवा यो स्टकमा धेरै लगानीकर्ताहरू आकर्षित छैनन् भन्ने अर्थ चाहिँ यहाँबाट बुझ्न सकिन्छ। तथापि 800को पोइन्टलाई चाहिँ तपाईँले वाच गर्नुहोस्। 800को जोनमा चाहिँ तपाईँले एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। एनटिसीमा पिपिएलको बेस्ट एरिया बाइङ र सेलिङ भन्नुहुन्छ। पिपिएल पिपुल्स हो, पिपुल्स पावर लिमिटेड। यो कम्पनीमा त अपरेटरहरूले एकपटक राम्रो पम्प एन्ड डम्प गरे होइन, त्यस पछाडि चाहिँ यो कम्पनीमा त्यति धेरै ल अस्ति त यसमा राम्रो टर्नओभर आएको रहेछ, 88,000 किता लगभग 89,000 किता चाहिँ कारोबार भएको रहेछ होइन। तपाईँको बेस्ट बाई त तल्लै जोन हो होइन, त्यो जोनमा आउला नआउला 416। यसरी क्यारेक्टर चेन्ज नभएसम्म चाहिँ यो कम्पनीमा बाईको लागि चाहिँ म तपाईँलाई भनिनँ। यसरी टप टप जोडिदिनुहोस् जोडिदिनुहुन्छ भने यस्तो खालको एउटा ट्रेन्ड लाइन बन्छ होइन। यो ट्रेन्ड लाइन ब्रेक नभएसम्म चाहिँ म तपाईँलाई बाई भनिनँ। र यसको एकदमै बुलिस अर्डर लकको जोन भन्नुहुन्छ भनेदेखि 416 यो जोनमा बाईको लागि भनिनँ मैले। पिपिएल यसको त अलिकति लङ्गर टाइम फ्रेम पनि भयो जस्तो लाग्यो मलाई, त्यति ठुलो क्याप होइन, प्रमोटर अनलक हुने बेला भएको हो कि। ए 2025 को 8, अहिले 5 चल्दैछ, 2-3 महिनापछि त यसको अनलक हुँदैछ। मेगावाट पर कस्ट 19.16 करोड लगभग सस्तै छ। योजना चाहिँ पब्लिक अहिले 24 लाख किता, प्रमोटर 32 र 6 गर्दाखेरि चाहिँ लगभग 55-56 लाख किता चाहिँ यसको सप्लाईमा आउने हो। 4 मेगावाटको 4.96 मेगावाटको चाहिँ प्रोजेक्ट रहेछ होइन। यो कम्पनीको लागि चाहिँ त्यति ठुलो प्राइस चाहिँ होइन, तथापि प्रमोटर अनलक भए पछाडि केही करेक्सन त आउँछ होइन। 5 मेबाट यताको ब्रोकर एनालाइसिस पनि हेरौँ, जम्मा 10-12 हजार किता होल्डिङ छ कि 58 नम्बर ब्रोकरको, त्यति ठुलो होल्डिङ भने छैन। आफ्नो रणनीति त्यही अनुसार बनाउनुहोस्। यसरी खस्दै गर्दाखेरि चाहिँ यो कम्पनीमा बाईको लागि चाहिँ मैले यो सेम प्राइसमा चाहिँ भनिनँ। एमइएचएल कतिमा बाई गर्ने भनेर भन्नुहुन्छ। एमइएचएल मनोकामना इन्जिनियरिङ हाइड्रो पावर त एउटा राम्रो गिरावट 695बाट 440। मनोकामना अहिलेको प्राइसमा यदि बाईको लागि जानुहुन्छ भनेदेखि यो कम्पनीको बेस्ट बाई 403। यसको आइपिओ लिस्टिङ भएको 2023मा, म आवरली टाइम फ्रेममा छु, अहिलेसम्म चाहिँ अनलक हुने कुरा भएन। तर यसरी खसिराखेको स्टक चाहिँ तपाईँले पिक भर्सक नगर्नु होला। यदि पिक गर्नुभएको छ भने यो जोन भनेको 430 below stop loss, fresh buy यदि क्यारेक्टर चेन्ज हुन्छ भनेदेखि 450 भन्दा माथि गएर क्लोजिङ दिन्छ भने गोफर बाई, सेम प्राइसमा चाहिँ म बाई भनिनँ। अनि यसरी खस्दै गर्दाखेरि चाहिँ लगभग यसमा राम्रो गिरावट भएको देख्न पाइयो होइन। यस्तै धेरै खसेको स्टक किन्नभन्दा धेरै साथीहरूले फेरि लगभग केही गिरावट भइसके पछाडि त्यस्ता कम्पनीमा अथवा त्यस्ता खालका कम्पनीहरू पिक गर्नुपर्छ भन्नुहुन्छ होइन। कुनै कुनै कम्पनी त कति खस्छ थाहै हुँदैन, हैन। जब क्यारेक्टर चेन्ज गर्छ तब तपाईले बाईको लागि जान सक्नुहुन्छ। यो एरियामा कतै पनि क्यारेक्टर चेन्ज भएको छैन, यो एरियामा क्यारेक्टर चेन्ज भएको थियो तथापि यो एरियामा माथि गएर सस्टेन गर्न सकेन। रिटेस्ट यति धेरै भइसके पछाडि यो एरियामा स्टप लस अहिले यो एरियामा आएको छ है त। तपाईको एकदमै बेस्ट बाई भनेको चाहिँ यसो 400 लगभग 401 देखि 405 सम्म चाहिँ बेस्ट बाई हुन्छ एमइएचएलमा। आरएचपीएल राप्ती हाइड्रो पावरमा बेस्ट बाई 360 तिरको लागि हेर्नु होला। अहिले 80 को जोनमा छ, आउला नआउला, तथापि यो एरियामा गएर बाईको लागि चाहिँ म भन्न रेसिस्टेन्ट, यो एरियामा सपोर्ट लिन्छ लिँदैन, यसरी 3 पटकसम्म चाहिँ टप लाएर झरेको छ आवरली बेसिसमा। यो जोनमा लेला नलेला, तथापि तपाईँले बाई गर्ने भनेको एरिया भनेको 345 को जोनलाई मात्रै हेर्नुहोस् है त। राप्ती हाइड्रोमा यसरी खस्दै गर्दाखेरि चाहिँ तपाईँले बाईको लागि जाने होइन कि 340 बिलो स्टप लस, 350 को जोनमा go for buy. Micro finance sector, micro finance मैले अघि पनि भने माइक्रो फाइनेन्स अहिले एकदमै बेस्ट बाईमा रहेको छ, स्टप लस राखेर है त। यो सेक्टरमा तपाईँले स्ट्रङली बाईको लागि जान सक्नुहुन्छ। यसरी तल्लो एरियामा आएर सम्हालिएको छ, यो जोनमा पनि बटम लागेको थियो हैन, यसरी साइडवेज खेलेको छ। त्यसैले गर्दा कम्तीमा पनि तपाईँको टार्गेट 5350 को एरिया चाहिँ हिट हुन्छ यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ। र स्टप लसको पोइन्ट मैले भनि नै हालेँ, जब 4600 बिलो आएर क्लोजिङ दिन्छ तपाईँले जुनसुकै कम्पनी छ भने पनि माइक्रो फाइनेन्सबाट सेल गरेर निस्किन सक्नुहुन्छ। एकदमै ट्रेडिङ गर्दाखेरि चाहिँ, ट्रेड गर्दाखेरि, ट्रेड पोजिसन लिँदाखेरि चाहिँ एकदमै डिसिप्लिनमा ट्रेड गर्नु होला। ओएचएल कतिसम्म जाला? होटेल एन्ड टुरिज्मको सेक्टर अहिले मैले हेरेँ हैन, केही करेक्सन भएको देख्न सकिन्छ। ओएचएल त आज टप गेनरकै लिस्टमा थियो जस्तो लाग्छ मलाई। 15 मिनटको टाइम फ्रेममा छु म, क्यारेक्टर चेन्ज भएको छ, यो एरियालाई ब्रेकआउट गरिसके पछाडि यो माथिल्लो एरियामा सस्टेन। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि यो कम्पनी बढ्दै गर्दाखेरि 959 को जोनमा चाहिँ अहिले छ, तपाईँले 1180 सम्मको टार्गेट चाहिँ लङ्गर टाइम फ्रेममा लिन सक्नुहुन्छ। ओएचएलमा स्ट्रङली होल्ड गर्नु होला। यो खालको यस्तो मोमेन्टम भएको कम्पनी यो एरियामा सपोर्ट लिएको थियो एकपटक, दुई पटक, तीन पटक, र यो एरियामा साइडवेज र अप्पर ब्रेकआउट हैन। यस्तो जोनमा आएर चाहिँ के गर्नु, यस्ता खालका कम्पनीहरूलाई बिक्री गरेर ननिस्किनु होला। आजका कमेन्टहरू लगभग यति नै थिए। आजको भिडियो यहीँ सकिन्छ। आजलाई यति नै गरौँ। नमस्ते।